समन्वय गरेर टर्चको हेरेर हामीले टर्चबाट निर्णय गराई फेरि हजुरको कार्यपालिकाको बैठकबाट पनि निर्णय भई माथि गएर अहिले हजुरको फाइल भर्खरै हजुरको सागरजी आउनुभयो, सागरले धेरै पटक भने पछि आफै नै म आफू लागिरहेको थिएँ गर्दा त्यसमा हजुरको नापीमा गएर भदौको 25 गते हामी लगेर गएको थियौँ। गएर त्यो आएर त्यहाँनिर फेरि त्यहाँबाट नक्सा लिनुपर्ने छ।
म विगत 20 वर्षदेखि प्रहरी सेवामै आबद्ध भएको धेरै अनुभव छ। तपाईँहरूले भनेका कुराहरू अघि उहाँले पनि भन्नुभयो, नारायणपुरलाई हाल्दैन भनेर भन्नुभयो। मैले त्यसको लागि पनि सबै बसको समितिको अध्यक्षज्यूलाई हिजै नै मैले खबर गरिसकेको छु र ट्राफिकलाई पनि भनिसकेको छु मैले। र अर्को कुरा जिल्लामा पनि मैले त्यो टिकटलाई भनिसकेको छु, त्यो अवस्था छ। र यहाँ मेन समस्या भनेको मैले देखेको एकदम मेन समस्या दुईवटा, एकदम मेन समस्या भनेको दुईवटा। एउटा चाहिँ सडक दुर्घटना अत्यन्त छ, नेपालमै छ, यसमा पनि त्यसमा पनि नारायणपुर अलिक बढी छ, बढी देखिन्छ। ठुल्ठुलो दुर्घटना त लगभग 4-5वटा दैनिकै हुन्छ सानसानो। त्यसकारण दुर्घटनाको लागि हामीले चाहिँ दुईवटा काम गर्नुपर्ने जरुरी छ। कहिले झार बाहिर निकाल्ने, कहिले चाहिँ गएर खैर निकाल्ने, कहिले चाहिँ भित्र बाटोमा निकाल्ने। एउटा चाहिँ त्यो चेकिङको अवस्था हो, त्यो न्यूनीकरण गर्नलाई एउटा भनेको हजुरको चाहिँ स्कुल क्लब टोलमा गएर सचेतनामूलक कार्यक्रम गर्ने मेन दुईवटा कारण छ। यो चाहिँ म आएदेखि अब हामीले लगभग लगभग सुरु पनि गरेका छौँ र हामी यो गर्छौँ। अनि अर्को एउटा हब हो हजुरको चाहिँ लागुऔषध। लागुऔषध एकदम जर्जर छ, हाम्रा अहिलेका बच्चाहरू चाहिँ बिग्रिएको अवस्था छ। लागुऔषध भनेको यस्तो चिज हो कि समाजलाई नै ध्वस्त पारिदिन्छ, ध्वस्तै बनाउँछ। र यो सम्बन्धी चाहिँ दुईवटा काम गर्न मैले पनि यसमा दुईवटा काम गर्नु, एउटा समाजमा बचाउनु पर्यो, कारवाही गर्नुपर्छ खानेलाई बेच्नेलाई सूचना हुनु पऱ्यो, हजुरको ठुलो रोल हुन्छ त्यसमा, सूचना दिनु पऱ्यो होइन, त्यो हुनु पऱ्यो। दोस्रो कुरा स्कुल कलेजमा गएर चाहिँ विद्यार्थीलाई चाहिँ त्यो कुराबारे सिकाइयो भनेपछि, एउटा विद्यार्थीलाई सिकाइयो भने त्यसको घरमा चारजना परिवार हुन्छ, चार सहयोग गर्ने, त्यसको रङ, मोटरसाइकल रङ, अटो रङ होइन, सकिन्छ भने नम्बर फोटो खिच्न भ्याउने, कहिले भ्याइन्न, ल टिपर कस्तो रातो भन्ने मात्रै पनि तपाईँहरूले चाहिँ सूचना गर्नु पऱ्यो कि अब टिपरमा मात्रै रातो थियो भन्ने कुरा मात्रै हामी जान्छौँ कि छुट्टिन्छ त्यसपछि होइन। अनि त्यसपछि हामी के गर्छौँ भने कतिपय मान्छेले त हामी छुँदैनौँ कि, मान्छेले मृत्युसँग लडिरहेको हुन्छ, त्यतिखेर घाइते अवस्थाको मान्छे मृत्युसँग लडिरहेको हुन्छ, हामी चाहिँ त्यसलाई वास्तै गर्दैनौँ। सकिन्छ भने भिडियो बनाउने, सम्भव छ भने भिडियो बनाउने, सकिएन भने फोटो खिच्ने, तत्कालै के गर्ने प्रहरीलाई खबर गर्ने, स्वयं खबर गर्ने होइन। तर आफूले चाहिँ उसलाई गर्न सक्ने चाहिँ तत्कालै चाहिँ गाडीमा हाल्ने व्यवस्था गर्नुपर्छ। अस्ति हाम्रो चाहिँ त्यहाँ घटनामा चाहिँ घट्दाखेरि चाहिँ हाम्रो चाहिँ के अरे त्यहाँको अस्ति प्रत्यक्षदर्शीहरूले चाहिँ धेरै राम्रो काम गरिदिनु भएको छ, त्यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी पनि सबै नागरिक, प्रहरी भनेको जनताको पहिलो अदालत हो। किन अदालत भने चाहिँ सबभन्दा फर्स्टमा चाहिँ आफूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ ठोक्ने भनेको प्रहरी र 24 घन्टा अरू जस्तो समय 10 बजे गएर चाहिँ हामी चाहिँ अब मालमा गयो भने 10 बजे जान्छौँ, तर हामी 24 घन्टा मेरो फोन चाहिँ अफ हुँदैन र मैले भ्याएसम्म फोन चाहिँ बरु दिउँसो नउठ्न सक्छ, कुनै बेला नउठ्न सक्छ, राति मेरो एकै घन्टा मेरो विश्व स्वभाव हो। एउटा नम्बरबाट फोन उठेन भने अर्कोमा गर्दा हुन्छ, मेरो अर्को व्यक्तिगत नम्बर हुन्छ। कहिले कहिले साइलेन्समा जान सक्छ, मलाई यो त्रुटि हो होइन, साइलेन्समा गएको अवस्थामा नउठ्न सक्छ कुनै कुनै बेला होइन, नत्र चाहिँ मेरो फोन उठ्छ। तपाईँहरूलाई गर्न सक्ने मैले चाहिँ तपाईँहरू। अनि अर्को कुरा आयो, तपाईँहरूको चाहिँ सही साहबहरूले चाहिँ पहिला चाहिँ सही साहबहरूले चाहिँ फुर्सद हुनु जानुभयो, त्यस्तो मेरो भएन। म जति दिन बस्छु, चाहे 2 घन्टा बस्न, चाहे 2 महिना बस्न, चाहे 1 महिना बस्न, तपाईँहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेर लास्टमा जान आएन म चाहिँ राम्रो प्रकारले बिदा लिन्छु। बस्न मेरो निषेध हुँदैन, मैले सकेसम्म काम गर्ने हो। म बिहान 8 बजे 9 बजीतिर म चक्कर लगाउँछु, म अफिसमा पनि जान्छु, दैनिक मेरो कार्यक्रम पनि हुन्छ, सबै ठाउँमा कुनै ठाउँमा बोलाइएको हुन्छ, वडा नम्बर पनि धेरै छन्, धेरै वडाहरू छन् यहाँ, त्यहाँ कार्यक्रममा जान्छु। म दैनिक एउटा क्लास चाहिँ लगेकै हुन्छ, दैनिक म चाहिँ क्लास चाहिँ दैनिक क्लास चाहिँ म लगेकै हुन्छ। यो कुरा चाहिँ तपाईँहरूलाई मैले व्यक्त गर्दा। अनि अर्को समस्या भनेको जग्गाको समस्या।